So we are here for question number 3। यसमा चाहिँ हामीले थ्योरिटिकल पार्ट सल्भ गर्नेछौँ। थ्योरम जस्तै जस्तै छ है, थ्योरम नै हो। अब तपाईहरुलाई थ्योरम भनेर नाम खुलाइसकेको चाहिँ छैन होला क्लास 8 मा, तर हामीले थ्योरम नै प्रुभ गर्दैछौँ। अब हामी चाहिँ अहिले क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ। क्वाड्रिलेटरल एन्ड रेगुलर पोलिगन सजिलो टपिक छ है। थोरै कन्सेप्टहरूको कुरा छ, त्यस पछाडि चाहिँ सजिलो छ है। कन्सेप्टको कुरा त हामीले गरि नै सक्यौँ। अब प्रब्लम सल्भ गरौँ क्वेसन नम्बर 3 को ए है। यो चाहिँ हाम्रो एक्सर्साइज हो है। ल let's start. In the adjoining figure, quadrilateral figure, quadrilateral, यहाँनिर के भन्दैछ, ABCD भन्ने क्वाड्रिलेटरल दिएको रहेछ। Angle A is equals to angle C and angle B is equals to angle D भनेको छ। Prove that quadrilateral ABCD is a parallelogram भनेर भनेको छ है। अनि यहाँनिर फिगरमा चाहिँ केही कुरा देखाउन खोजिएको छ। यो प्यारलल टु यो र यो प्यारलल टु यो छ है। अनि योलाई चाहिँ D भनिएको छ, योलाई चाहिँ C भनिएको छ, यसलाई A भनिएको छ र यसलाई B भनिएको छ है। यसले मेन्सन गर्न खोजेको कुरा चाहिँ यो एङ्गल र यो एङ्गल इक्वल छ भन्न खोजेको हो र यो एङ्गल र यो एङ्गल इक्वल छ भनेर भन्न खोजेको हो है। अब यो भइसके पछाडि चाहिँ हामीले कसरी प्रुभ गर्ने त भन्ने कुरा आउँछ। अब हेर्दाखेरि चाहिँ यो कस्तो छ भन्दा केही नदिएको जस्तो खालको देखिन्छ, तर त्यस्तो गाह्रो हुँदैन है, सजिलै कुरा छ, हामी गरेर नै हेर्छौँ। ल सुरुमा चाहिँ तपाईँहरूले के हेर्नु पर्यो भन्दाखेरि यहाँनिर हामीलाई चाहिँ अब हुन त प्यारलेलोग्रामको जेनरल कन्सेप्ट भनेको चाहिँ के छ भन्दाखेरि कुनै पनि दुईवटा अपोजिट एङ्गल्सहरू चाहिँ इक्वल भयो भने त्यसलाई हामीले सिधै चाहिँ के भन्न सकिन्छ, त्यसलाई हामीले सिधै प्यारलेलोग्राम भनेर भन्न सकिन्छ है। अब त्यो त क्वेसनले नै दिएको छ फेरि त्यो कुरा त एङ्गल इक्वल छ भनेर है, हामीले डाइरेक्ट दिन पनि सक्छौँ। तर क्वेसनमा अर्को एउटा सानो चिज मेन्सन गरेको छ, त्यो भनेको चाहिँ के छ भन्दाखेरि यहाँनिर यस्तो भनेको छ, हिन्टमा चाहिँ हिन्ट दिएको छ हामीलाई, sum of angles of quad ABCD is 360 degree. So हामीले यहाँनिर यो एङ्गल र यो एङ्गल इक्वल छ, त्यही भएर यो यो भयो भनेर प्रुभ गर्न पाइँदैन। यसलाई गर्ने अर्कै अप्रोच छ है। यो दुईवटा एङ्गल छ, इक्वल छ, हामीले त्यो कुरा युज चाहिँ गर्छौँ, तर गर्ने तरिका चाहिँ अर्कै छ है। यो चाहिँ कसरी गर्ने भन्दाखेरि मैले के गरेँ भन्दा सुरुमा चाहिँ हेर्नुहोस् है, यहाँनिर इन प्यारलेलोग्राम कुन चाहिँ हो यो ABCD, यसमा चाहिँ के छ भन्दा angle ADC is equals to angle ADC र ABC चाहिँ इक्वल छ, यो एङ्गल र यो एङ्गल इक्वल छ। एन्ड अर्को एङ्गलहरू भनेको यो DAV is equals to angle DCB है। यो चाहिँ के छ त, दुइटै कुराहरू गिभन छ है। अब हामीले के गरौँ भन्दाखेरि यो कुरालाई युज गर्नु पर्यो कि यो कुरालाई युज गर्नु पर्यो। यसको लागि चाहिँ क्वाड्रिलेटरलको सम भनेको त्यो हुन्छ भन्ने थाहा भइसके पछाडि angle ADC plus angle DCB plus angle CBA plus angle BAD भनेको चाहिँ 360 डिग्री हुन्छ। किन हुन्छ त, sum of angles of parallelogram, sorry quadrilateral हुन्छ पहिला त, क्वाड्रिलेटरल है। यो कुरालाई चाहिँ एकछिन मैले यसरी तानेर राख्छु, अर्को ठाउँमा पनि चाहिन्छ। ल यो भइसके पछाडि एडिसी र यो त इक्वल छ एबिसी त, भनेपछि मैले 2 टाइम्स एङ्गल एडिसी लेखिदिएँ, एबिसीलाई हटाइदिएँ है। एबिसी भनेको के थियो? यो थियो है, प्लस एङ्गल अब डिसिबी भनेको यहाँ छ है, त्यही भएपछि मैले 2 टाइम्स डिसिबी नै भनिदिएँ। 2 times DCB is equals to कति भयो? 360 डिग्री है। यो दुइटालाई चाहिँ मैले एकै ठाउँमा तानिदिएँ। अब यसमा चाहिँ मैले dividing both sides by 180 degree, यो गर्दाखेरि चाहिँ के हुने भयो त? यो गर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि 2 angle ADC plus 2 angle DCB is equals to 360 degree by 2 पो हुनुपर्थ्यो त, 2 है। अनि यो पनि divide by 2 or 2 angle ADC by 2 plus angle 2 times angle DCB by 2 is equals to 360 degree by 2 भनेको 180 डिग्री भयो। यो 2 र यो 2 गयो है, यो 2 र यो 2 पनि गयो है। यसबाट के देख्न सकिन्छ? एङ्गल एडिसी र डिसिबी, एडिसी र डिसिबी भनेको के देखियो? यो एङ्गल र यो एङ्गलको सम भनेको 180 डिग्री देखियो। र कुनै पनि कोइन्टेरियर एङ्गलहरूको 180 डिग्री कहिले सम हुन्छ? त्यतिखेर जतिखेर चाहिँ यो साइड र यो साइड चाहिँ प्यारलल हुन्छ। यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ हामीले यो एङ्गल र यो एङ्गललाई पनि प्यारलल को इन्टेरियर देखाउन सकियो भने यो वाला साइड र यो वाला साइड चाहिँ हाम्रो प्यारलल देखिन्छ। त्यस पछाडिको कुराहरू हामी त्यस पछाडि नै गर्नेछौँ है। ल, अहिले चाहिँ मैले अघि त्यो अगाडिको दुईवटा युज गरेँ भने अहिलेको लागि चाहिँ त्यो डिसिबीको साटो चाहिँ मैले यो डिसिबीको साटो चाहिँ यसलाई युज गरेँ है। अर 2 टाइम्स एङ्गल एडिसीको त ठिकै छ, प्लस 2 टाइम्स एङ्गल बिएडी भनेको चाहिँ 360 डिग्री आउँछ। अर यो भइसके पछाडि त्यही हो अगाडिको जस्तै, dividing both sides by 2, 2ले डिभाइड गर्दा 2 angle ADC plus 2 angle BAD is equals to 360 degree. अनि अर यो भनेको के हुने भयो त? डिभाइड बाई 2 र डिभाइड बाई 2 आउने भयो। यो भनेको त्यही अहिलेको जस्तै नै 2 2 क्यान्सल हुन्छ है। Direct angle ADC plus angle BAD is equals to 360 degree by 2 भनेको 180 डिग्री भयो है। सो हामीले के भन्न पाइयो? हामीले चाहिँ के भन्न पाइयो भन्दा DC is parallel to AB, पहिलो कुरा is parallel to AB. अनि अर्को चाहिँ के भन्न पाइयो? AD is parallel to BC। यो चाहिँ किन भन्न पाइयो? Sum of co-interior angles, कुन कुन को इन्टेरियर एङ्गलको सम आएको थियो हामीलाई? एडिसी र DCB, angle ADC and angle DCB is 180 degree भनेर भन्न सकियो। यसरी नै हामीले तलको लागि पनि रिजन दिन सकिन्छ। यसको लागि पनि रिजन त उही नै हो है। ल, यहाँनिर टक्क मेटाइदिने। अनि त्यस पछाडि के भन्न सकियो? यो चाहिँ के के को लागि हो? एडिसी एन्ड एङ्गल बिएडी को लागि हो है। यो भइसके पछाडि हामीले के भन्न सकियो त? So quadrilateral ABCD is a parallelogram हो भनेर भन्न सकियो है। ल, पर्फेक्टली भयो नि हैन? ठिक छ। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर बीमा यहाँ चाहिँ के भनिएको छ भन्दा in the adjoining figure यहाँनिर चाहिँ के दिएको छ भन्दाखेरि फिगर भन्दा नि quadrilateral PQRS, PQ is parallel to SR and PS is parallel to QR प्रुभ that हामीले प्रुभ गर्नुपर्ने कुरा के छ, हामीले यहाँनिर चाहिँ के देखाउनु पर्ने छ त भन्दाखेरि PQR is to triangle PRS है, यो छ। अनि यस पछाडि चाहिँ अब हामीले यहाँनिर अर्को पनि दुई तिनवटा कुराहरू चाहिँ हामीलाई प्रुभ गर्न भनिएको छ है। के प्रुभ गर्न भनिएको छ त भन्दाखेरि यसमा चाहिँ हामीलाई PQ, एउटा चाहिँ PQ वाला कुरा छ, PQ is equals to SR, त्यसै गरी PS is equals to QR भनेको छ। यहाँनिर एउटा दिनु त यो प्यारलेलोग्रामै हो है, दिएको त प्यारलेलोग्राम नै हो, तर पनि अहिले प्रुभ भइसकेको छैन, त्यो भएर प्यारलेलोग्राम चाहिँ नबनाऊ। यो छ है। अब के भन्छ, यो र PQ parallel to SR भन्ने कुरा दिइसकेको छ। यो PQR र S भयो है, अनि यो नि प्यारलल भनेको छ, this this यस्तो छ है। अब चाहिँ हामीले यहाँनिर के भन्न सकिन्छ त भन्दाखेरि प्यारलेलोग्राम क्वाड्रिलेटरल भनेको छ, प्यारलेलोग्राम भनेरै भन्दा पनि भयो, जे होस् एउटै हो कुरा, त्यस्तो त्यो सोच्नुपर्ने कुरा होइन है। ल यो एस भयो। हामीलाई प्रुभ गर्नुपर्ने कुरा चाहिँ PQR, PQR भनेको यो वाला ट्राइएङ्गल भयो है, र अर्को चाहिँ PRS भनेको यो वाला ट्राइएङ्गल। यो दुईवटा ट्राइएङ्गललाई चाहिँ हामीले कङ्ग्रुएन्ट देखाउनु पर्नेछ है। त्यसको लागि चाहिँ हामीले केही ट्रिकहरू युज गर्छौँ। पहिला कङ्ग्रुएन्ट देखाउँ अनि तलपट्टिको कुराहरू मिल्दै जान्छ है। यसमा चाहिँ के छ भन्दा यो वाला एङ्गल र यो वाला एङ्गल चाहिँ के छ, in triangle PQR and triangle PRS। PRS र PQR मा चाहिँ के देखियो भन्दाखेरि यिनीहरू चाहिँ कङ्ग्रुएन्ट देखाउनु पर्ने हो, देखिन्छ पनि एकछिनमा हेर्नुहोस् न। पहिला सुरुमा फर्स्ट कुरा चाहिँ angle RPQ is equals to angle PRS। यो चाहिँ किन हो, किनकि बिङ अल्टरनेट एङ्गल्स। त्यसै गरी अर्को छ, अर्को भनेको यो वाला एङ्गल र यो वाला एङ्गल है, तिनीहरू पनि अल्टरनेट नै हुन्छ। SPR is equals to angle SPR र PRQ, यो चाहिँ के भयो, यो दुईटा पनि हाम्रो इक्वल नै भयो र यसको कारण पनि उही नै हो, यही नै हो है कारण। यो भइसके पछाडि अर्को छ यहाँनिर, यो चाहिँ हाम्रो के भयो एङ्गल, यो पनि एङ्गल है, र अर्को यो साइड छ नि, यो वाला साइड, यो रेड साइड चाहिँ दुइटैको लागि कमन छ। त्यस भएपछि हामीले के भन्न सकियो त, PR equals to PR भनेर भन्न सकियो। र यसलाई रिजन के दिनुपर्छ, रिजन दिने बेलामा चाहिँ यसलाई कमन साइड भनेर नाम दियौँ भने ठिक छ है। अब यो चाहिँ उको भयो एङ्गल साइड एङ्गल भने पछाडि के भन्न पाइयो, सो ट्राइएङ्गल PQR is यो भयो टिल्डे, अनि PRS यो चाहिँ कहाँबाट भयो त, ASA एक्जियमबाट भयो है, ASA एक्जियमबाट भयो। कङ्ग्रुएन्सीको कुराहरू त तपाईँहरूलाई मैले ट्रायङ्गल्स पढाउँदा मजाले पढाएको छु, त्यो त एक्जियमको कुराहरू मजाले गरिएको थियो है। ल ठिक छ, यो भइहाल्यो। अब यो भइसकेपछि अर्को कुरा पढौँ, PQ equals to SR देखाउनु पर्ने, PQ is equals to SR है। ल यसको लागि चाहिँ मैले तपाईँहरूलाई के देखाउँछु भन्दा PQ is equals to SR भन्ने कसरी भयो भन्दाखेरि कङ्ग्रुएन्ट ट्रायङ्गल छ भने तिनीहरूको चाहिँ PQ equals to SR नै हो यो होइन है, यो है कङ्ग्रुएन्ट ट्राइएङ्गलहरूको चाहिँ के हुन्छ भन्दा करेस्पोन्डिङ साइड्सहरू इक्वल भएको हुन्छ है। अब यो करेस्पोन्डिङ कसरी भयो भन्ने कुरा पनि आउन सक्छ। यसको लागि चाहिँ हेर्नुहोस् है, म तपाईँहरूलाई मार्क गरिदिन्छु। यो एङ्गल र यो एङ्गल इक्वल देखाइएको छ, यो भनिसकिएको छ। त्यसै गरी अर्को भनेको यो वाला एङ्गल र यो वाला एङ्गल इक्वल देखाइएको छ है। बाँकी रहेको एङ्गल भनेको यो एङ्गल र यो एङ्गल हो। अब पिक्यू भनेको पिङ्क र ब्लूलाई जोड्नेवाला है, त्यसै गरी एसआर भनेको पिङ्क र ब्लूलाई जोड्नेवाला, भनेपछि यो त करेस्पोन्डिङ भयो है। त्यसो भएर हामीले के भन्न पाइयो त यहाँनिर corresponding sides of congruent triangles are equal भनेर भन्न सकियो है। यति भए पछाडि यो चाहिँ सायद बुझ्नुभयो होला। अब पिएस र आरक्यू, पिएस र आरक्यू भनेको चाहिँ कुन चाहिँ छ त? पिएस भनेको यो भयो, आरक्यू भनेको यो भयो। यसमा पनि कुरा त्यस्तै हो है। यहाँनिर चाहिँ हाम्रो के छ भन्दाखेरि यो येल्लोवालालाई र ब्लूवालालाई जोड्ने यो भयो, त्यसै गरी येल्लोवाला र ब्लूवालालाई जोड्ने यो भयो। भने पछाडि त्यो दुइटा इक्वल हुनु पर्यो कङ्ग्रुएन्टको हिसाबले। भने पछाडि के भन्न सकियो त? PS is equals to RQ भनेर भन्न सकियो। यो चाहिँ किन भयो त? Corresponding sides of congruent triangles are equal. कुरा यही नै थियो है। ल यति नै हो, सकियो दुईटा थेरमहरू। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेको क्वेसनहरू लिएर आउँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ घरमा बसेर यो कुराहरूलाई मजाले पढ्नुहोस् है। एकचोटि पढ्दा पढ्दा बुझिएन दुईचोटि हेर्नुहोस्, दुईचोटि पढ्दा बुझिएन तिनचोटि हेर्नुहोस्, चारचोटि हेर्नुहोस्, पाँचचोटिसम्म त कसो नबुझिएला, होइन बुझिएन भन्ने भने पनि केही छैन। 9849595895 यसमा फोन गरेर मैले यो कुरा चाहिँ बुझिनँ, तपाईँले पढाएको भएन, होइन तपाईँले पढाएको भएन भनेर भन्न सक्नुहुन्छ कि सब हजुरको हो कि हजुरले आफूले हेरिसके पछाडि फिडब्याक दिन पाउनुहुन्छ, मजाले भन्न सक्नुहुन्छ है। के कुरा बुझ्नु हुँदैन भन्नुहोस्, हामी तपाईँलाई पर्सनल्ली नै बुझाइदिन्छौँ है, फोनै गरेर बुझाइदिन्छौँ। सो केही डाउटहरू चाहिँ रहनु भएन पढाइको विषयमा है, क्लियरली पढ्नु पर्यो। यति नै हो आजको लागि। नेक्स्ट सिरिजमा फेरि पनि भेट्नेछौँ, त्यतिखेरसम्मको लागि चाहिँ बिदा माग्छु है त। धन्यवाद।